क्यालेन्डर सन् शताब्दी बुद्धिस्ट लुनार अथवा नेपाल सम्बत लागू गर। शासित होइन शासक बन। शासित होइन शासक बन। हनुमान बन्न छाडिदे। हनुमान बन्न छाडिदे। मंगोल नेशनल अर्गनाइजेशन जिन्दाबाद। मंगोल नेशनल अर्गनाइजेशन जिन्दाबाद। महामानव डाक्टर गोपाल गुरुङ अमर रहून्। महामानव डाक्टर गोपाल गुरुङ अमर रहून्। एमएनओको छैठौं राष्ट्रिय महाधिवेशन सफल पारौँ। एमएनओको छैठौं राष्ट्रिय महाधिवेशन सफल पारौँ। हामी मंगोल हिन्दू होइनौँ, जात जाति भन्दैनौँ, हिन्दू चाड मान्दैनौँ। लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, प्रान्तीयता हाम्रो अङ्ग हो। संविधानमा मूलवासी मंगोल लेख, आदिवासी जनजाति अन्तर्राष्ट्रिय ठग जमात हुन्। वर्णभेदी नीति अन्त्य गर, साम्प्रदायिक हत्या हिंसा बन्द गर।
प्रान्तीयता हाम्रो अङ्ग हो। प्रान्तीयता हाम्रो अङ्ग हो। मंगोल मंगोल एक हौँ। मंगोल मंगोल एक हौँ। संविधानमा मूलवासी मंगोल लेख। संविधानमा मूलवासी मंगोल लेख। आदिवासी जनजाति अन्तर्राष्ट्रिय ठग जमात हुन्। आदिवासी जनजाति अन्तर्राष्ट्रिय ठग जमात हुन्। वर्णभेदी नीति अन्त्य गर। वर्णभेदी नीति अन्त्य गर। साम्प्रदायिक हत्या हिंसा बन्द गर। साम्प्रदायिक हत्या हिंसा बन्द गर। मानव अधिकार लागू गर। मानव अधिकार लागू गर। कालो तस्करी र भ्रष्टाचारीलाई कारवाही गर। कालो तस्करी र भ्रष्टाचारीलाई कारवाही गर। चन्द्र सूर्य अङ्कित राष्ट्रिय झण्डा बदली गर। चन्द्र सूर्य अङ्कित राष्ट्रिय झण्डा बदली गर। राष्ट्रिय जनावर गाई होइन कस्तुरी मृग राख। राष्ट्रिय जनावर गाई होइन कस्तुरी मृग राख। सम्पर्क भाषामा खस बाहेक हिन्दी र अङ्ग्रेजीलाई मान्यता दे। सम्पर्क भाषामा खस बाहेक अङ्ग्रेजी र हिन्दीलाई मान्यता दे। खस लिपिलाई देवनागरी लिपि भन्न छाडिदे। खस लिपिलाई देवनागरी लिपि भन्न छाडिदे। क्यालेन्डर सन् शताब्दी बुद्धिस्ट लुनर अथवा नेपाल सम्बत लागू गर। क्यालेन्डर सन् सम्बत बुद्धिस्ट लुनर अथवा नेपाली सम्बत लागू गर। शासित होइन शासक बन। शासित होइन शासक बन। हनुमान बन्न छाडिदे। हनुमान बन्न छाडिदे। मंगोल नेशनल अर्गनाइजेशन जिन्दाबाद। मंगोल नेशनल अर्गनाइजेशन जिन्दाबाद। महामानव डाक्टर गोपाल गुरुङ अमर रहन्। महामानव डाक्टर गोपाल गुरुङ अमर रहन्। मंगोल नेशनल अर्गनाइजेशन छैठौं राष्ट्रिय महाधिवेशन सफल पारौँ। मंगोल नेशनल अर्गनाइजेशन छैठौं राष्ट्रिय महाधिवेशन सफल पारौँ।
क्यालेन्डर सन् शताब्दी बुद्धिस्ट लुनार अथवा नेपाल सम्बत लागू गर।
शासित होइन शासक बन, शासित होइन शासक बन, हनुमान बन्न छाडिदे, हनुमान बन्न छाडिदे। मंगोल नेशनल अर्गनाइजेशन जिन्दाबाद, मंगोल नेशनल अर्गनाइजेशन जिन्दाबाद। महामानव डाक्टर गोपाल गुरुङ अमर रहून्, महामानव डाक्टर गोपाल गुरुङ अमर रहून्। एमएनओको छैठौं राष्ट्रिय महाधिवेशन सफल पारौँ, एमएनओको छैठौं राष्ट्रिय महाधिवेशन सफल पारौँ। हामी मंगोल हिन्दू होइनौँ, जात जाति भन्दैनौँ, हिन्दू चाड मान्दैनौँ। लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, प्रान्तीयता हाम्रो अङ्ग हो। संविधानमा मूलवासी मंगोल लेख, आदिवासी जनजाति अन्तर्राष्ट्रिय ठग जमात हुन्। वर्णभेदी नीति अन्त्य गर, साम्प्रदायिक हत्या हिंसा बन्द गर।
महाधिवेशन अब सफल बनाउनु छ, वैचारिक क्रान्तिलाई अब्बल बनाउनु छ।
महाधिवेशन अब सफल बनाउनु छ, वैचारिक क्रान्तिलाई अब्बल बनाउनु छ।
देश बनाउने हातहरू सलबलाइसक्यो, भ्रष्टहरूको दिमाग अब खलबलाइसक्यो।
देश बनाउने हातहरू सलबलाइसक्यो, भ्रष्टहरूको दिमाग अब खलबलाइसक्यो।
एक एक हिसाब किताब अब खोज्दैछौ, चारै दिशाबाट मूलबासी उठ्दैछौ।
एक एक हिसाब किताब अब खोज्दैछौ, चारै दिशाबाट मूलबासी उठ्दैछौ।
यो देशको भूमिपुत्र हामी मूलबासी, वीर मंगोल इतिहासमा हामी साहसी।
यो देशको भूमिपुत्र हामी मूलवासी, वीर मंगोल इतिहासमा हामी साहसी।
हिसाब किताब अब खोज्दैछौ, चारै दिशाबाट मूलबासी उठ्दैछौ।
एक एक हिसाब किताब अब खोज्दैछौ, चारै दिशाबाट मूलबासी उठ्दैछौ।
यो देशको भूमिपुत्र हामी मूलबासी, वीर मंगोल इतिहासमा हामी साहसी।
यो देशको भूमिपुत्र हामी मूलवासी, वीर मंगोल इतिहासमा हामी साहसी।
हाम्रै हो यो भूमि, पुर्खाले जोगाएको देश, उठौँ है वीर मंगोल, बदल्नु छ परिवेश। हाम्रै हो यो भूमि, पुर्खाले जोगाएको देश।
को बाटो अब हुनै सक्दैनन्, प्यालेटको बाटो छेकी रोक्नै सक्दैनन्।
बुलेटको बाटो अब हुनै सक्दैनन्, ब्यालेटको बाटो छेकी रोक्नै सक्दैनन्।
बैरीहरू डराएर अब आत्तिसक्यो, आँधी हुरी तुफान पनि अघि बढिसक्यो।
बैरीहरू डराएर अब आत्तिसक्यो, आँधी हुरी तुफान पनि अघि बढिसक्यो।
महाधिवेशन अब सफल बनाउनु छ, वैचारिक क्रान्तिलाई अब्बल बनाउनु छ।
महाधिवेशन अब सफल बनाउनु छ, वैचारिक क्रान्तिलाई अब्बल बनाउनु छ।
देश बनाउने हातहरू सलबलाइसक्यो, भ्रष्टहरूको दिमाग अब खलबलाइसक्यो।
देश बनाउने हातहरू सलबलाइसक्यो, भ्रष्टहरूको दिमाग अब खलबलाइसक्यो।
हार्दिक धन्यवाद व्यक्त गर्दछु। मंगोल नेसनल अर्गनाइजेसनको ऐतिहासिक छैठौं राष्ट्रिय महाधिवेशनको अन्तिम दिन खुला सभामा हामी उपस्थित भएका छौँ र अझै पनि हाम्रो यो ऐतिहासिक खुला घोषणा सभाको ऐतिहासिक र्याली आउने क्रममा नै रहेको छ। हामी अबको केही क्षणमै मंगोल नेसनल अर्गनाइजेसनको ऐतिहासिक छैठौं राष्ट्रिय महाधिवेशनको यो खुला घोषणा सभालाई औपचारिक कार्यक्रमको रूपमा अगाडि बढाउनेछौँ। अझै पनि हाम्रो ऐतिहासिक खुला घोषणा सभाको यो ऐतिहासिक र्याली आउने क्रममा छ। अझै पनि आदि साथीहरू बाटोमै रहनुभएको सूचना हामीलाई प्राप्त भएको छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण आदरणीय उपस्थित मंगोल नेसनल अर्गनाइजेसनका कार्यकर्ता, समर्थक, शुभेच्छुक, आदरणीय अग्रज व्यक्तित्वहरू, आदरणीय महानुभावहरू, तपाईँहरू अनुशासित र मर्यादित भएर आफ्नो यथास्थानमा बसिदिनु हुनको निमित्त म आग्रह गर्न चाहन्छु। हामी मंगोल नेसनल अर्गनाइजेसनको छैठौं राष्ट्रिय महाधिवेशनको ऐतिहासिक खुला घोषणा सभामा छौँ र यो खुला घोषणा सभालाई सम्बोधन गर्नको निमित्त कार्यक्रमको मूल आयोजक सभाको निमन्त्रणालाई स्वीकार गर्दै मंगोल नेसनल अर्गनाइजेसनमा करिब करिब 35 वर्ष लामो राजनीतिक यात्रा तय गरिसक्नुभएका आदरणीय व्यक्तित्व, कार्यक्रमका प्रमुख अतिथि, कार्यक्रमका प्रमुख आकर्षक श्रद्धेय बुद्धलाल मेचेज्यूको आगमन भइसकेको छ र उहाँ कार्यक्रम स्थलमा प्रवेश गर्दै हुनुहुन्छ। स्वयंसेवक साथीहरूलाई उहाँको निमित्त बाटो खाली गरिदिनुको निमित्त म आग्रह गर्न चाहन्छु र बाटोतिर रहनुभएका स्वयंसेवक साथीहरूलाई पनि उहाँलाई कभर गर्दै कार्यक्रमको स्थानभित्र स्कर्टिङ गरेर पसिदिनु हुनको निमित्त म आग्रह गर्न चाहन्छु। महामानव डाक्टर गोपाल गुरुङज्यू सँगसँगै आफ्नो जीवनको सबैभन्दा बढी उर्वर समय, आफ्नो जीवनको सबैभन्दा बढी क्षमतावान समय करिब करिब 35 वर्षसम्म मंगोल नेसनल अर्गनाइजेसनको राजनीतिक यात्रा तय गरिसक्नुभएका, किशोर अवस्थादेखि जीवनको यो 50-60 को दशकमा पुग्दा।
गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूको औँला समातेर ताते ताते हिँड्दै महामानव डाक्टर गोपाल गुरुङज्यूको हरेक परीक्षामा आफूलाई अब्बल र सफल तुल्याउन सफल व्यक्तित्व, जसले मंगोल नेसनल अर्गनाइजेसनको ऐतिहासिक पाँचौं राष्ट्रिय महाधिवेशनको बन्द सत्रबाट सङ्गठनभित्र सङ्गठनको नेतृत्वदायी प्रेसिडेन्टको भूमिका निर्वाह गर्दै मंगोल नेसनल अर्गनाइजेसनलाई आगामी भविष्यको दिनहरूमा यो देशको सडकदेखि सदनसम्मको यात्रा तय गराउन सक्ने व्यक्तित्व, जसको कूटनैतिक र रणनैतिक लाइनहरूबाट मंगोल नेसनल अर्गनाइजेसन यो देशको राष्ट्रिय दलको रूपमा स्थापित बन्न खोजिरहेको छ। आदरणीय व्यक्तित्व, कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय बुद्धलाल मेचीज्यूको कार्यक्रमको प्राङ्गणभित्र उपस्थिति भइसकेको छ। त्यस कारणले गर्दाखेरि आदरणीय महानुभावहरू, तपाईँहरूले उहाँलाई बाटो खाली गरिदिनुको निमित्त म आग्रह गर्न चाहन्छु। कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय बुद्धलाल मेचीज्यू कार्यक्रमको प्राङ्गणभित्र उपस्थित हुँदै हुनुहुन्छ। स्वयंसेवक साथीहरूलाई उहाँलाई स्कर्टिङ गरेर कार्यक्रमको यो स्टेजभित्र ल्याइदिनुको निमित्त म आग्रह गर्न चाहन्छु। महामानव डाक्टर गोपाल गुरुङज्यूसँग करिब करिब 35 वर्ष लामो राजनीतिक यात्रा तय गर्नुभएका अनुभवी व्यक्तित्व, हाम्रा अग्रज, हाम्रा नेतृत्वदायी, हाम्रो नेतृत्व कार्यक्रमको यो प्राङ्गणभित्र प्रवेश गर्दै हुनुहुन्छ। आदरणीय उपस्थित महानुभावहरूलाई जोरदार तालीले उहाँप्रति सम्मान जनाउँदै उहाँलाई स्वागत गरिदिनुको निमित्त म आग्रह गर्न चाहन्छु। कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय बुद्धलाल मेचीज्यू कार्यक्रमको यो स्टेजभित्र आउँदै हुनुहुन्छ। महामानव डाक्टर गोपाल गुरुङज्यूको हरेक परीक्षाहरूमा आफूलाई अब्बल र सफल तुल्याउन सफल व्यक्तित्व महामानव डाक्टर गोपाल गुरुङज्यूको त्यो मस्तिष्कभित्र बीजारोपण भएको त्यो दुनियाँलाई महामानव डाक्टर गोपाल गुरुङज्यूको त्यो मस्तिष्कभित्र उहाँले देख्नुभएको त्यो सपनालाई विपनामा सार्थक तुल्याउन सक्ने त्यो आँट र साहस बोक्नुभएका आदरणीय व्यक्तित्व, मूलवासी मङ्गोलहरूको हक अधिकार र अस्तित्व प्राप्तिको निमित्त बलिदानी हुन तयार नेता, हाम्रो अग्रज, हाम्रो नेतृत्व, कार्यक्रमका प्रमुख अतिथि बुद्धलाल मेचीज्यू कार्यक्रमको यो प्राङ्गणभित्र प्रवेश गरिसक्नु भएको छ।
महाधिवेशन अब सफल बनाउनु छ, वैचारिक क्रान्तिलाई अब्बल बनाउनु छ।
महाधिवेशन अब सफल बनाउनु छ, वैचारिक क्रान्तिलाई अब्बल बनाउनु छ।
देश बनाउने हातहरू सलबलाइसक्यो, भ्रष्टहरूको दिमाग अब खलबलाइसक्यो।
देश बनाउने हातहरू सलबलाइसक्यो, भ्रष्टहरूको दिमाग अब खलबलाइसक्यो।
एक एक हिसाब किताब अब खोज्दैछौ, चारै दिशाबाट मूलबासी उठ्दैछौ।
एक एक हिसाब किताब अब खोज्दैछौ, चारै दिशाबाट मूलबासी उठ्दैछौ।
यो देशको भूमिपुत्र हामी मूलबासी, वीर मङ्गोल इतिहासमा हामी साहसी।
यो देशको भूमिपुत्र हामी मूलवासी, वीर मङ्गोल इतिहासमा हामी साहसी।
बाटो अब हुनै सक्दैनन्, ब्यालेटको बाटो छेकी रोक्नै सक्दैनन्।
बुलेटको बाटो अब हुनै सक्दैनन्, ब्यालेटको बाटो छेकी रोक्नै सक्दैनन्।
बैरीहरू डराएर अब आत्तिसक्यो, आँधी हुरी तुफान पनि अघि बढिसक्यो।
बैरीहरू डराएर अब आत्तिसक्यो, आँधी हुरी तुफान पनि अघि बढिसक्यो।
महाधिवेशन अब सफल बनाउनु छ, वैचारिक क्रान्तिलाई अब्बल बनाउनु छ।
महाधिवेशन अब सफल बनाउनु छ, वैचारिक क्रान्तिलाई अब्बल बनाउनु छ।
देश बनाउने हातहरू सलबलाइसक्यो, भ्रष्टहरूको दिमाग अब खलबलाइसक्यो।
देश